नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। उच्च तहमा पुगेका नेता तथा सरकारी अधिकारीहरूले गर्ने अनैतिक र गलत हरकतका कारण नेपालको अन्तर्राष्ट्रिय छविमा ह्रास आइरहेको छ। कहिले उच्च तहका नेताहरूले नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने प्रयत्न गर्छन् त कहिले आफ्नो भ्रमणमा मिसाएर अवैध मानव तस्करी। नेपालको अन्तर्राष्ट्रिय छविमा आएको ह्रासकै कारण भिजा पाउने पर्नेहरू पनि वञ्चित हुने र अर्को मुलुक जाने जो कोहीले अपमान र दुर्व्यवहार सहनु परेको छ, यसको क्षतिपूर्ति कसले भरिदिने? उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई गरेको पत्रचार र दूतावासले नपत्याएको विषय सार्वजनिक भएपछि नेपालको हालत प्रष्ट भएको छ। संवैधानिक परिषदको सदस्य जस्तो गरिमामय पदमा रहेको व्यक्तिले गरेको पत्रचारलाई सामान्य दूतावासले नै नपत्याउने विषय लज्जा मात्रै होइन, निन्दनीय हो। तर हाम्रो प्रणालीमाथि नै प्रहार हुने गरी हुने यस्ता पत्रचार कूटनीतिक मर्यादा भन्दा चरम बाहिरको त हुनै उच्च पदस्थहरूको यस्तै हरकतले मुलुकको साख गिराइरहेको छ। सुशासनको जगमा उदाएको पार्टी र त्यही पार्टीबाट प्रतिनिधित्व गर्ने व्यक्ति उपसभामुखसम्म पुग्नु गर्वको विषय हो। तर विवादमा परिरहने यस्तो प्रवृत्ति र अनैतिक कर्म गरिरहने स्थितिले सीमा नाघेको छ। उपसभामुखले भिजाका लागि गरेको पत्रचार अस्वीकार्य विषय हो। रासोपाले यस्ता व्यक्तिलाई कारवाही नगरे पनि संसदले महाअभियोग प्रस्ताव दर्ता गरोस्। कंग्रेस एमाले गठबन्धनसँग भएको बहुमत यस्तो सुकर्ममा प्रयोग होस्। संसदीय इतिहासमा उपसभामुखले चालेको अनैतिक र अमर्यादित कामलाई कारवाही गर्ने र प्रहरी अनुसन्धानको विषय बनाइयोस्। संसद र उपसभामुखसँग असम्बन्धित व्यक्तिका लागि गरिने पत्राचार कुनै सुकर्म होइन, यो तस्करी नै हो। अझ यसै विषयमा ठगी भयो भन्दै पार्टी कार्यालयमा गरिएको गुनासो झन कहाली लाग्दछ। तस्करलाई कुनै पनि स्पेस दिनुहुन्न। रासोपाले राणालाई जोगाउन गरिरहेको आनाकानी जनताले निगरानी र मूल्याङ्कन गर्दै अर्को निर्वाचनमा दण्डित गर्ने ल्याकत पनि राख्दछन्। संसदले राणामाथि महाअभियोग लगाउँदै पदबाट तत्काल बाहिर पठाओस्। इन्दिरा उपसभामुखको पदमा बस्न कति पनि लायक छैनन्। यो पछिल्लो बाहेक अन्य घटनामा पनि उनको नाम मुछिँदै आएको हो। अब त्यसमा पनि छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। बीआरआई कार्यान्वयनमा वामपन्थी दलहरुको जोड, एमाले पक्षमा उभिँदा कांग्रेस अस्वीकार गर्ने लाइनमा, एमसीसीले पद गुमाएका ओलीलाई बीआरआई गलपासो बन्ने खतरा।
लिने गरेर मात्रै यसलाई अगाडि बढाउनु पर्छ।
सरकार विरुद्ध माओवादी, रास्वपा र नेकपा एसको मोर्चाबन्दी, सरकार बनाउँदा संविधान मिचिएको ठहर, सशक्त प्रतिपक्ष बन्न ओलीलाई विश्वासको मत नदिने निर्णय। पदको दुरुपयोग गर्दै भीसा अन्तर्वार्ताका लागि उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रले हलचल, 3 महिना पहिले जानकारी पाएको रास्वपामा अनौठो मौनता, पद गुम्ने खतरा उच्च। पोखराको सडकमा निर्वाध गुड्छन् भारतीय नम्बर प्लेटका सवारी, मुस्ताङसम्मै भारतीय गाडी गुड्न थालेपछि व्यवसायी मारमा, मापदण्ड बनाउने गरी तयारी थालेको सरकारको दावी।
बाहिरबाट आएका साधन र यहाँका साधन एकैसाथ चल्दाखेरि ठुलो सङ्ख्या पनि हुने हुँदा निश्चित स्थानमा चाहिँ नि ती साधनहरू राखेर।
र सार्वजनिक गर्न ठिक्क पारिएको मौद्रिक नीति अन्तिममा रोकियो। प्रधानमन्त्रीका नवनियुक्त आर्थिक सल्लाहकार खतिवड़ाले गरे हस्तक्षेप, मौद्रिक नीति मार्फत बजेटलाई चुनौती दिने तयारी। हामी निरन्तर न्युजमा छौँ। एमाले कांग्रेसले सत्ता सहकार्य गर्दै अघि बढेपछि माओवादी केन्द्र सहितका तीन दल एकजुट बन्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 6 गते विश्वासको मत लिने भएपछि उनीहरूले सामूहिक छलफल गर्दै विश्वासको मत नदिने निर्णय गरेका छन्। विश्वासको मत दिने निर्णय गरेका तीन दलले सरकार गठन गर्दा कांग्रेस एमाले मिलेर संविधान मिचेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
कंग्रेस एमाले सहित साना दल मिलेर सरकारलाई तीव्रता दिने तयारी गरिरहेको बेला माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले मोर्चाबन्दी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय समेत तीन दलले गरेका छन्। 63 मतसहित प्रतिपक्षमा रहेका तीन दलले एकजुट बनेर सरकारको विपक्षमा बसेर सरकारको खबरदारी गर्ने निर्णय गर्दै गर्दा यता एमाले कंग्रेसले भने सरकारले गति लिने विश्वास व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो सरकारले सुखी नेपाली समृद्ध नेपालको सपना साकार पार्ने दावी गर्दै आशाको सञ्चार गराएरै छाड्ने दावी गरेका छन्।
कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा next year, after 3 years, after 5 years, after 10 years, after 25 years, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ। आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छ। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ। समृद्ध नेपाल सुखी नेपाली।
ओलीले यस्तो दावी आफ्नै पार्टीले दिएको सुझाव कार्यक्रमको बेलाको हो। पार्टीले विभिन्न बुँदामा सुझाव दिएको छ भने ओलीले त्यसलाई उपलब्धिमा बदल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर सत्ता गठबन्धन यसरी अघि बढ्न खोज्दै गर्दा प्रतिपक्षमा पुगेका तीन दलले सरकारलाई निरङ्कुश बन्नबाट रोक्नेतर्फ पेश गरेका छन्। नेकपा एकीकृत समाजवादीले के को आधारमा विश्वासको मत दिने भन्दै प्रश्न गरेको छ।
पर्सि वर्तमान प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने कुरा आयो। त्यसो हुनाले प्रतिपक्ष दलको तर्फबाट हामी प्रतिपक्षमा रहेका तीनटा दलहरू बसेर अब यो विश्वासको मत लिने सवालमा हामी कसरी जान्छौँ त भनेर।
नेकपा एसले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले ठूला दल मिल्दा निरङ्कुशताको खतरा हुने आशंका गरेको छ। रविले प्रतिपक्ष कमजोर भएकोले रणनीति बनाउन बैठक गरिएको दावी गरेका छन्।
प्रतिपक्ष अब एकदम कम छौँ हामी सङ्ख्यामा, त्यस कारणले अलि कसरी चाहिँ नि बलियो प्रतिपक्ष भएर बस्ने, अब प्रतिपक्षलाई अलि बढी चुनौती छ नि, त्यस कारणले प्रतिपक्ष दलहरूले अलिकति छलफल गर्नुपर्छ होला। एजेन्डाहरू जसरी चाहिँ नि जनजीविकाका सवालमा कमन एजेन्डाहरू के कस्तो हुन्छन् भन्ने विषयको सामान्य छलफल मात्रै हो।
यस्तै माओवादी केन्द्रले पनि विश्वासको मत नदिने निर्णयमा सहमति जुटाएको छ। माओवादी केन्द्रले कंग्रेस एमाले मिलेर संविधान मिचेको भन्दै प्रतिवाद गर्ने दावी गरिरहेको छ।
पहिलो र दोस्रो ठुलो दल मिलेको सन्दर्भमा आम जनतामा लोकतन्त्र कमजोर हुन्छ र अब निरङ्कुशतातिर जाने, प्रतिपक्ष कमजोर हुन्छ भन्ने आशंका या चिन्ताहरू व्यक्त गरिराखिएको सन्दर्भमा हामी एजेन्डाको हिसाबले, स्पिरिटको हिसाबले, प्रतिपक्षमा रहेका दलहरूको एकताको हिसाबले सशक्त रूपले जनताको त्यो आवाजलाई, जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने समझदारी भएको छ।
प्रतिपक्षी कितामा पुगेका तीन दल एकट्ठा बने पनि सत्तापक्षसँग 2/3 मत पुग्ने सम्भावना छ। हाल 176 सांसदको समर्थन रहेको सरकारलाई 2/3 पुर्याउन 184 सांसदको समर्थन भए पुग्छ। जनमत र जसपा नेपालले पनि विश्वासको मत दिने भएपछि सरकारलाई 2/3 पुर्याउन कठिन छैन। तर संविधानको धारा 76 को धारा 2 बमोजिम प्रधानमन्त्री बनेका केपी ओली विरुद्ध सर्वोच्च अदालतमा समेत मुद्दा परिसकेकोले के होला भन्ने चासो समेत उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा राजनीतिक विवाद उत्कर्षमा छ। वामपन्थी दलहरू बीआरआई कार्यान्वयनको बाटोमा लैजानुपर्ने भन्दै रणनीतिक दबाव सिर्जना गर्ने ध्यौन्दमा छन् भने कांग्रेस अस्वीकृत गर्ने बाटो रोज्ने यात्रामा देखिन्छ। बीआरआई कार्यान्वयनमा दुई धारतर्फ देखिएका कांग्रेस एमाले बीचको सत्ता गठबन्धनमा यही विषयले खटपटाउला वा बीआरआईमा कांग्रेसको रणनीतिक कदम बदलिएला, के छन् अबका अवस्था? प्रस्तुत छ यो सामग्री।
विदेशी सहायता स्वीकार गर्ने वा नगर्ने सम्बन्धित मुलुकको सार्वभौम अधिकार हो, तर नेपालमा यस्तो अभ्यास निकै कमजोर देखिन्छ। दल र नेताहरूले आफ्नो इच्छा, राजनीतिक प्रभाव, विचारधारा र आस्थालाई जोडेर नेपाललाई विदेशी शक्ति सामु पेश गर्ने चलनका कारण नेपाल भूराजनीतिक चपेटामा नराम्ररी फसेको छ। यस्तो हुनुमा नेपालका नेता र सत्ता शक्तिका लागि हुने शक्ति सङ्घर्ष प्रथम विषय बन्न पुगेको छ। चिनिया महत्वाकांक्षी परियोजना बीआरआई अब यही स्थितिमा पुग्ने र राजनीतिक उथलपुथल हुन सक्ने अनुमान चौतर्फी हुन थालेको छ। विप्लव नेतृत्वको नेकपाले आयोजना गरेको एक कार्यक्रममा बीआरआई बारे छलफल हुँदा वामपन्थी दलका नेताहरूले यसलाई नेपालले स्वीकार गर्नुपर्ने धारणा राखेको देखिन्छ।
हामी के चाहन्छौँ भन्दा हामीलाई अनुदानमा प्राथमिकता दिनुहोस्, किनभने हाम्रो आर्थिक अवस्था कमजोर छ, हामी निर्माणको चरणमा छौँ। यति बेला हामीलाई विदेशी पुँजी चाहिएको छ, यति बेला हामीलाई विदेशी प्रविधि चाहिएको छ, यति बेला हामीलाई विदेशी कतिपय मामलामा नलेज पनि चाहिएको छ। प्रविधि, पुँजी र नलेज हामी भित्र्याउन चाहन्छौँ।
यो नेपालको सार्वभौमिकतालाई ध्यान दिँदै असंलग्न परराष्ट्र नीति या चीनले नै भनेको पञ्चशीलको सिद्धान्त अनुसार हैन र अहिले प्रेसिडेन्ट सीले भने जस्तै चाइनाको विकासलाई मानव जातिसँग जोड्नको लागि र अझ हाम्रा जस्ता देशका जनतालाई त्यहाँको विकास र समृद्धि अनुसन्धानसँग जोडेर सँगसँगै यात्रा गर्नको लागि अगाडि सारिएको प्रोजेक्ट हो भने त्यही रूपमा नै हामीले यहाँको नयाँ पुस्तालाई, बुद्धिजीवीलाई, व्यवसायीहरूलाई, जनतालाई बुझाउन जरुरी छ।
वामपन्थी दलले यस्तो दावी गर्नु चीनप्रतिको झुकावको रूपमा लिने जमात पनि सानो भने देखिन्न। यस परिवेशका बीच परराष्ट्र मामलाका जानकारदेखि पूर्व राजदूतहरूले पनि बीआरआई परियोजना स्वीकार गर्नुपर्नेमा जोड दिइरहेको देखिन्छ।
It depends upon how we negotiate, how we convince. यो हाम्रा यसलाई यो तिमी त्यहाँ नजाऊ भनेर कुनै कुनै अर्को राष्ट्रले हामीलाई भन्छ भने किन भनेर प्रश्न सोध्नुपर्छ। मलाई कुनै मुलुकका कूटनीतिज्ञले बीआरआई सही गर्नुभन्दा पहिले तिमीहरू बीआरआईमा जान्छौ भनेर सोध्यो, यस भने मैले।
इकोनोमिक रिटर्न कहाँबाट हुन्छ, लोनलाई कसरी चाहिँ नि तिर्न सकिन्छ, त्यो सोचले प्रोजेक्ट्सहरूलाई हेर्नुपर्छ र त्यो हेर्दाखेरि बीआरआई लुक्रेटिभ प्रोजेक्ट हो।
बीआरआईमा विभिन्न धारणा सार्वजनिक सामान्य विषय बनिरहेको छ, तर बीआरआईको लगानी मोडल कस्तो हुने र चीनले गर्ने लगानी ऋणको गलपासो त बन्ने होइन, आम चासो पनि उत्तिकै पेचिलो छ। यस अवस्थामा चीनले बीआरआई कार्यान्वयनमा चासो राख्दै आए पनि नेपालमा दलीय दाउपेच बलियो रहेकै कारण समस्या थप पेचिलो बनिरहेको स्थिति छ। अझ नेकपा माओवादी केन्द्रले त बीआरआई परियोजना कार्यान्वयनको बाटोमा गएपछि सरकार ढालिएको आरोप नै लगाएको छ। सरकार ढाल्ने कारण के हो र किन सरकार ढल्यो त्यो फरक विषय भए पनि भू राजनीतिले नेपालको राजनीतिलाई जगडेको कुरा शङ्का छैन। त्यसैले पनि माओवादी केन्द्रले लगाएको आरोप पनि केही हद सत्य हो कि भन्ने आकलन गर्ने आधार रहेका देखिन्छन्।
सरकार परिवर्तन हुनुभन्दा अघिल्लो दिन मात्रै सरकारमा नयाँ सरकारमा सहभागी हुने घटकहरू मध्येमा एउटा घटकले अघिल्लो दिन मध्यरातको चाहिँ सम्झौताभन्दा अघिल्लो दिन एउटा वक्तव्य प्रकाशन गरेको छ र बीआरआईको सन्दर्भमा लोन सहितको बीआरआई लिनुहुन्न, ग्रान्ट मात्रै भयो खण्डमा मात्रै बीआरआई लिने भनेर जुन वक्तव्य जारी भएको चाहिँ छ, यो यसले के देखाउँछ त भन्दाखेरि चाहिँ यो सरकार परिवर्तन हुनुको पछाडिको एउटा फ्याक्टर चाहिँ तपाईँको बीआरआई रहेछ भन्ने कुरा चाहिँ राम्रैसँग जगजाहेर भएको छ, राम्रैसँग उजागर भएको चाहिँ छ।
बीआरआई कार्यान्वयनमा माओवादी केन्द्र नेतृत्वको सरकारले धेरै कदम अघि बढाएको दावी गर्ने गरिन्छ। हस्ताक्षरको अन्तिममा केही प्राविधिक विषयका कारण रोकिएको बताइरहेको बेला सत्ता समीकरण फेरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार कसले चलाउँदो रहेछ भन्ने कुरा थाहा भएको भन्दै सत्ता समीकरण ढाल्ने प्रपञ्चलाई विदेशी चलखेलको रूपमा अर्थ्याएको छ।
जुन 4 महिनाको अवधि हामीले सरकारमा बस्यौँ, यो अवधिले अब चाहिँ हामीलाई धेरै कुरा बुझ्न सहयोग मिलेको छ। अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ।
रासोपाले बीआरआई बारे यो विषय नराखे पनि सत्तामा भइरहने फेरबदलमा कतै यस्ता तत्त्वले काम गरेको त होइन, शङ्का भने बलियो बनाइदिएको छ। कंग्रेस एमाले समीकरणमा शङ्का। कंग्रेस बीआरआईबाट ऋण स्वीकार गर्न नसकिनेमा प्रश्न देखिन्छ। कंग्रेसले पहिलेदेखि नै बीआरआईबाट अनुदान बाहेक स्वीकार गर्न नसकिने विषयलाई पार्टीबाट निर्णय नै गराएको स्थिति छ।
हाम्रो धेरै ठुलो ऋणको बोझ पनि भइसक्यो र त्यसकारण यसलाई चाहिँ धेरै ठुलो ऋणको आकारलाई बढाउँदै पनि लैजानु हुँदैन। त्यसमाथि पनि धेरै अनुदान सहयोग पनि कार्यान्वयन नभएको अवस्थामा अनुदान लिने गरेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ।
कंग्रेसले यस्तो दाबी गर्दै गर्दा कंग्रेस बीआरआईमा लचिलो नहुने स्थितिमा पुगेकै हो। शङ्का र प्रश्नका बीच पार्टी निर्णय नै सार्वजनिक भएपछि बीआरआई परियोजना गिजोलिने स्थितिमा पुगेको छ। तर एमाले बीआरआई परियोजना जसरी पनि अघि बढाउनुपर्छ भन्नेमा दृढ छ। एमाले नेताहरू बीआरआई परियोजनालाई नेपालमा लागू गराउने भन्दै अघि बढ्ने र कंग्रेस प्रतिवादमा उत्रने स्थिति बनेमा ठूला दुई दलको सत्ता सहकार्यमा पूर्णविराम लाग्ने स्थिति नआउला भन्न सकिन्न।
ओलीले गुमाएको त्यो सत्ता। तत्कालीन नेकपाको सरकारका बेला पार्टीभित्र विवादको प्रमुख विषय थियो अमेरिकी परियोजना एमसीसी। एमसीसीमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अघि बढाउनेमा दृढ थिए भने माधव नेपाल प्रचण्ड सहितका नेताहरू रोक्ने प्रयासमा थिए। सत्ता र शक्ति सङ्घर्ष चरम बनेको बेला तत्कालीन नेकपाभित्र एमसीसीको विषय पेचिलो बन्न पुग्यो। तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसीसी संसदमा टेबुल नै गर्न मानेनन्। अन्तिमसम्म रोकिएपछि प्रचण्ड माधव पक्षले सडक आन्दोलन नै गर्ने स्थिति बन्दै गर्दा तत्कालीन नेकपामा विभाजन हुनुका साथै ओलीले सत्ता नै गुमाए। झण्डै 2/3 सरकारबाट अल्पमत हुँदै अदालतबाट गलत्याइए। एमसीसी फ्याक्टर पर्दामा प्रष्टै अघि आयो। अब कतै फेरि ओली नेतृत्वको सरकार बीआरआईमा आएर विवादमा तानिने र ओलीले सत्ता गुमाउने स्थिति बन्ने त होइन, शङ्का र प्रश्न स्वाभाविक बनेका छन्। एकातिर कंग्रेस बीआरआईको ऋण अस्वीकार गर्ने पक्षमा छ भने अर्कातिर एमाले प्रचलित अन्तर्राष्ट्रिय स्तरबाट लिइएको सहुलियतपूर्ण ब्याजमा भए अघि बढ्ने मनसायमा छ। यस्तोमा एकातिर कंग्रेस बीआरआईको ऋण अस्वीकार गर्ने पक्षमा छ भने अर्कातिर एमाले प्रचलित अन्तर्राष्ट्रिय स्तरबाट लिइएको सहुलियतपूर्ण ब्याजमा भए अघि बढ्ने मनसायमा छ। यस्तोमा शक्ति सङ्घर्ष चर्किने र भूराजनीतिक स्थिति फेरबदल हुँदा सत्ता सहकार्यमा दरार सिर्जना हुने खतरा उत्तिकै छ। तर अहिले नै बीआरआईको विषयमा सङ्घर्ष गरिहाल्ने मुडमा दुवै पार्टी देखिन्नन्। यद्यपि अबको 2-3 महिनामै यो बीआरआईको विवादले एमाले कंग्रेसभित्र ठूलो रूप लिन सक्ने भन्ने आकलन भने भइरहेका देखिन्छन्।
प्रतिनिधि सभाको उपसभामुखले भिसा सहजीकरण गर्न भन्दै केही रकम लिएको घटनापछि विवाद थप चर्किएको छ। पार्टीका कसैले केही गलत गरेको आरोप लागे 72 घण्टाभित्रै कारवाही गर्ने भन्दै आफ्नो पार्टीलाई ब्रान्डिङ गर्ने रास्वपा अहिले शक्तियुक्त पद गुमाए फेरि पाउने स्थिति नरहेकाले मौनता साध्दै अनुसन्धान जारी रहेको निम्सरो जवाब दिइरहेको छ। तर उपसभामुख इन्दिरा राणाले भने आफूले करुणाभाव देखाएको भन्दै विषयलाई अन्त्य मोड्ने प्रयास गरेकी छन्। एक रिपोर्ट।
अमेरिका धेरै नेपालीको सपनाको देश हो। तल्लो बाटो अर्थात् मृत्यु मार्ग रोजेर भए पनि अमेरिका जान मरिहत्ते गर्छन् नेपाली। केही समय पहिले नेपाल प्रहरीले अमेरिका पठाउने काम गरेको आरोपमा हस्त गौतम नामका एक व्यक्तिलाई पक्राउने गरेको थियो। सयौंलाई अमेरिका पठाएको आरोपमा पक्राउ परेका हस्त अहिले थुनामै छन्। तर यस्तै प्रकृतिको आरोपमा उपसभामुख इन्दिरा राणा भने करुणाभाव देखाएको दावी गर्दै शानका साथ पदमा आसीन छिन्। अमेरिका लैजाने भन्दै आफूसहित अन्य 5 जनाको भिजा डेट अपोइन्टमेन्टका लागि पत्रचार गर्दै उपसभामुख जस्तो गरिमामय पदमा आसीन व्यक्तिले गरेको हरकतले नेपालको सार्वभौमिकतामाथि मात्रै प्रश्न उठेको छैन, नेपालले कस्तो कूटनीति प्रदर्शन गरिरहेको छ भन्ने समेत छर्लङ्ग पारिदिएको छ। संवैधानिक परिषदको सदस्य समेत रहने उपसभामुखले चालेको यस्तो कदमले नेपालको विदेश छवि धुमिल मात्रै भएको छैन, अमेरिकाले नेपाललाई हेर्ने नजरमै समस्या उत्पन्न हुने स्थिति बनेको छ। उपसभामुख राणाले यो विषय बाहिरिएपछि गलत काम नगरेको र गर्दा पनि नगर्ने दावी गर्दै करुणा भाव देखाएको टिठ लाग्दो वक्तव्य जारी गरेकी छन्। प्रतिनिधि सभामा रासपाको समानुपातिक तर्फबाट सांसद बनेकी इन्दिराले सञ्चालन गरेको बाल गृहबारे समेत अनेक हल्ला चल्ने गरेको पाइन्छ। केही समय पहिले एक टेलिभिजनले राणाको यो कदम विरुद्धमा प्रोमो बजाए पनि अन्तिममा डिलिट नै गरेको थियो। त्यो विषय सतहमा नआए पनि अमेरिका प्रकरण भने सार्वजनिक भएको छ, जसले राणाले मानव तस्करी गर्न खोजेको आरोप समेत व्याप्त बनेको छ। तर उनको पार्टीले भने अनुसन्धानको नाममा मौनता साधेको छ। विदेशी मामिलामा कुनै पनि काम गर्दा संसदको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत हुने प्रचलन रहेको छ। तर उपसभामुख राणाले गरेको यस्तो हरकत अवैध मात्र नभएर यो अनैतिक र अमर्यादित काम नै भएको दावी गर्न थालिएको छ। रासोपामाथि प्रश्न। उपसभामुख राणासँग असम्बन्धित 5 व्यक्तिको भिजा अन्तर्वार्ताका लागि भन्दै राणाले पदीय हैसियतको दुरुपयोग गर्दै पत्रचार गरेको खुलेपछि रासोपाले के गर्ला भन्ने प्रश्न पेचिलो बनिरहेको छ। रासोपाले आफ्नो पार्टीका कुनै पनि नेता तथा व्यक्तिमाथि प्रश्न उठे 72 घण्टाभित्रै कारवाही गर्ने भन्दै ब्रान्डिङ गरे पनि यो विषय सार्वजनिक भएको लामो समय बित्दा समेत मौनता साधेको छ। करिब 3 महिनासम्म रासोपाले उपसभामुख राणाको यो हरकत गुपचुप राखेको देखिन्छ। तत्कालीन सांसद ढाका कुमार श्रेष्ठमाथि रासपाले गरेको तत्कालको कारवाही र ढाका कुमारले मन्त्री बन्न गरेको भनिएको घुस बार्गेनिङ बाहेक उनको कैफियत देखिएको थिएन, तर उनले त्यही कारण पद गुमाए भने सार्वजनिक लज्जा समेत भोगे। यस्तै रास्वपा महामन्त्री मुकुल ढकाल पनि साधारण सदस्यमा सीमित बनेका छन्। पार्टीमा नेतृत्वमाथि प्रश्न गरेकै भरमा आफूमाथि कारबाही गरिएको दावी गर्दै आएका मुकुल सार्वजनिक अभिव्यक्ति मार्फत विभिन्न कुरा ओकलिरहेका छन्। तर अब उनको साधारण सदस्यता समेत खोसिने विश्लेषण चलिरहेको छ। पार्टी जीवनभन्दा पनि मुलुकमा नक्कली शरणार्थी प्रकरण सेलाउन नपाउँदै अमेरिका लैजाने भन्दै 9 लाखको डिल गरिएको र अमेरिका लैजान नसकेपछि पैसा फिर्ता समेत गरिएको अवस्थामा राणाले पदीय मर्यादालाई भुले पनि पद सुरक्षित पार्न रास्वपा नै लागेको आरोप लागिरहेको छ। रास्वपाको मौनता किन? गम्भीर आरोप लागिसकेपछि रास्वपाले तत्काल आन्तरिक अनुसन्धान गरेर कारबाही गर्ने तयारी गर्नुपर्ने भए पनि उपसभामुख संवैधानिक परिषदको सदस्य हुने भएकोले उनी कारबाहीमा पर्लिन् शङ्का छ। उपसभामुख अहिले फुत्किएमा रास्वपाले यो पद नपाउने र कंग्रेस एमाले गठबन्धनले मिलाएर लैजाने भएपछि रास्वपाले अर्थपूर्ण मौनता साध्न पुगेको छ। तर सुशासन र भ्रष्टाचार विरुद्ध चर्को बन्ने दावी गरिरहेको रास्वपाको यो मौनताले रास्वपाबाट मुलुकका लागि खास फाइदा छैन भन्ने अवस्था सृजना गरिरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
फितलो कानुन र भारतीय हेपा प्रवृत्तिका कारण नेपाल भित्रै रहेर पनि नेपाली व्यवसायीहरू भारतीयको पिलानमा छन्, जसको उदाहरण पोखरामा देख्न सकिन्छ। पोखरामा भारतीय पर्यटक सवारीको दादागिरी पछिल्लो समय निकै बढेको छ। पोखरामा अहिले भारतीय नम्बर प्लेटका सवारी साधनहरूले बिना रोकटोक पर्यटकहरूलाई ओसार पसार गर्न थालेपछि नेपाली पर्यटकीय सवारी साधनमा गरिएको लगानी जोखिममा परेको छ। एक रिपोर्ट।
यत्रतत्र सर्वत्र भारतीय नम्बर प्लेटका गाडीहरू गुडेको दृश्य देख्दा तपाईलाई लाग्न सक्छ यो कुनै भारतीय सहर हो, तर नझुकिनुहोस्, यो त हाम्रै देशको पर्यटकीय राजधानी पोखराको दृश्य हो, जहाँ भारतीय नम्बर प्लेटका सवारी साधनहरू बिना रोकटोक निर्वाध रूपमा गुडिरहेका छन्। तर भारत जाने अनुमति पाउन भने नेपाली सवारी साधनहरूले अनेक शास्ति भोग्नुपर्छ। भारत जानका लागि भारतीय दूतावाससँग अनुमति पत्र लिएर अनेक झन्झट बेहोर्नुपर्छ। तर भारतीयहरू भने सामान्य पटक्कै रसिद काटेको भरमा नेपालभर जता पनि डुल्न पाउँछन्। सामान्य रूपमा भारतीय पर्यटक बढेका छन् भन्ने त लाग्ला, तर पर्यटकलाई घुमाउनका लागि नेपाली व्यवसायीहरूले गरेको लगानी भारतीय नम्बर प्लेटका सवारी साधनका कारण बन्द हुने अवस्थामा पुगेको छ। भारतबाट आउने सवारीहरू पोखरामा मात्र नभई मुस्ताङसम्म पुग्छन्। भारतीय गाडीको मनोमानी नरोक्ने हो भने पर्यटन सवारीमा नेपालीले गरेको अर्बौं लगानी डुबेर जाने बताउँछन् नेपाल पर्यटकीय सवारी साधन सङ्घ गण्डकीका अध्यक्ष दुर्गादत्त दाहाल।
र यो क्षेत्रमा वास्तवमै भन्नुपर्दा यत्रो लगानी करिब झन्डै 2 खरबको लगानी गण्डकी प्रदेशमा गाडी, त्यसमा पनि हाम्रो पर्यटन क्षेत्रमा मात्रै लगानी छ। सम्भवतः होटल पछाडिको दोस्रो ठुलो लगानी भनेर हामीले भन्ने गरेका छौँ, त्यो लगानी पनि छ। तर यत्रो लगानी गरिरहँदा यहाँको प्रदेश सरकारले, जुन सङ्घीय सरकारले यी कुराहरूलाई चाहिँ त्यति वास्ता गरे जस्तो देखिँदैन। मलाई लाग्छ हाम्रो आशा छ, हामीले पटक पटक गुहार्दाखेरि पनि सिडिओ साहबले एकचोटि त्यो खालको एउटा निर्णय गरिरहँदाखेरि पनि अलिकति नटेरे जस्तो अथवा यो कार्यान्वयनमै ल्याउन नसके जस्तो चाहिँ मैले बुझेको छु।
पर्यटकीय सवारी साधन अन्तर्गत मात्रै गण्डकी प्रदेशमा 500 भन्दा बढी सवारी साधन रहेका छन्। यो व्यवसायमा नेपाली व्यवसायीले गण्डकी प्रदेशभित्र मात्रै 2 अर्ब बढीको लगानी छ। त्यसैले पनि पर्यटक बोकेर नेपाल आउने भारतीय नम्बर प्लेटका गाडीलाई निश्चित स्थान तोकेर त्योभन्दा अन्यत्र जाँदा नेपाली हरियो प्लेटका गाडीहरू नै प्रयोग गर्नुपर्ने पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठ बताउँछन्।
हामी जस्तै ट्राभल टुर अपरेटर गर्ने साथीहरूले पनि कम्तीमा जति पनि अब भारतीय जुन बसहरूबाट, स्पेसल्ली बसहरूबाट पर्यटकहरू आउँछन्, उहाँहरूलाई चाहिँ नि यहाँ चाहिँ साइट सिइङ गर्न पाइँदैन, लोकल भेहिकलै युज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि उहाँहरूले बुकिङ गर्नुभन्दा अगाडि हामीले पनि भन्न जरुरी छ। किन भन्दाखेरि त्यो हामीले इन्फर्मेसन चाहिँ उहाँहरूलाई हामीले दिन जरुरी छ।
यता अर्कोतिर नेपाली बाटोघाटोको बारेमा भारतीय चालकहरू अनुभवी नहुँदा सवारी दुर्घटना पनि बढेको देखिन्छ।
नेपालको नियम कानूनमा पटके शुल्क तिरेर नेपालभित्र हिँड्ने कानून भए पनि पोखरा जस्तो पर्यटकीय सहरमा भारतीय नम्बर प्लेटका गाडीहरू प्रयोग गर्न निश्चित मापदण्ड अगाडि बढाउने बारे छलफल भइरहेको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्री बताउँछन्।
निश्चित स्थानमा चाहिँ नि ती साधनहरू राखेर यहाँका साधनहरू प्रयोग हुन सक्यो भने, व्यवस्थित गर्न सकियो भने प्रभावकारी हुन्छ र चाहिँ नि यहाँका सवारी साधनहरूले पर्यटकहरूलाई विभिन्न स्थानमा चाहिँ नि दृश्यावलोकनका लागि लैजान सकियो भने उहाँहरू चाहिँ नि लाभान्वित पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ हेर्न आउनुभएको कुरा पनि देख्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि ती तत्त चाहिँ नि पर्यटकीय स्थलहरू घुम्न पनि सहज हुन्छ भन्ने हिसाबले हामीले छलफल चलाएका छौँ र चाहिँ नि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ नि ट्राफिक प्रहरी, पर्यटन प्रहरी, पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरू र यातायात कार्यालय लगायत चाहिँ सबै हामी छलफल गरिराखेका छौँ र यो टुङ्गोमा पुगिसकेको अवस्था चाहिँ छैन।
हुन त यो विषयमा भारतीय नम्बर प्लेटका गाडीहरूलाई निश्चित एक ठाउँमा राखी अन्यत्र प्रयोग गर्नु परे नेपाली गाडी नै प्रयोग गर्न सर्वपक्षीय सहमति भएकै थियो, तर भारतीय दूतावासबाटै फोन आउन थालेपछि यो सहमति कागजमै सीमित भयो। त्यसैले यति गम्भीर विषयमा केन्द्रीय स्तरबाटै सम्बोधन हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल औषधि लिमिटेडलाई 20 थरीका औषधि उत्पादन गर्न निर्देशन दिएका थिए। गत चैत्र 30 गते प्रधानमन्त्री कार्यालयका मुख्य सचिवको अध्यक्षतामा बसेको बैठकबाट गठित समितिले नेपाल औषधि लिमिटेडलाई पुनर्संरचनामा लैजाने भन्दै 6 बुँदे निर्देशन दिएको थियो। तर अहिले पनि यो योजना अन्यलमै छ। एक रिपोर्ट।
2021 सालभन्दा अगाडि आयुर्वेदिक औषधि उत्पादन गर्ने कम्पनी भए पनि एलोप्याथिक औषधिको उत्पादन गर्ने सरकारी औषधालय थिएन। त्यसपछि 2021मा ऐन बनेपछि 2025 सालमा काठमाडौँको थापाथली स्थित वनस्पति विभागमा शाही अनुसन्धानशाला इकाइ स्थापना गरिएको थियो। 2029 सालमा उच्च गुणस्तरीय औषधि उत्पादन गरी सुपथ मूल्यमा देशभर उपलब्ध गराउने उद्देश्यले शाही औषधि लिमिटेडको नाममा सरकारी औषधि कम्पनी स्थापना गरिएको थियो। तर कम्पनीमा देखिएका विभिन्न समस्याका कारण कुनै समय उत्पादन नै ठप्प बन्न पुग्यो। औषधि लिमिटेडलाई पछिल्लो समय माथि उठाउने प्रयास भइरहेको छ। साथै गत वर्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार रहँदा औषधि लिमिटेडलाई रिनोभेसनमा लैजाने भन्दै औषधि लिमिटेडलाई 6 बुँदे निर्देशन दिँदै 20 प्रकारका औषधि उत्पादनका लागि निर्देशन समेत प्रदान गरिएको थियो। तत्कालीन प्रधानमन्त्रीको निर्देशन बमोजिम कम्पनीले 3 प्रकारको औषधि उत्पादन समेत थालेको थियो। तर अरू औषधि उत्पादन गर्न लाग्ने बजेट अभावमा भने अन्य औषधि उत्पादनको सुनिश्चितता नै हुन सकेको छैन। यस्तो अवस्थामा अहिले नयाँ सरकार गठन भएपछि पुरानो सरकारले गरेको 6 बुँदे सहमति के हुन्छ भन्ने अन्यलता बढेको छ।
अब अहिले नयाँ सरकार आएको छ। नयाँ सरकारमा मन्त्रीज्यू त उद्योग मन्त्रीज्यू उहाँ नै आउनु भएको छ। अब बाँकी अर्थमा चाहिँ अलि चेन्ज भएको छ, प्रधानमन्त्री कार्यालयमा पनि चेन्ज हुनुभएको छ। अब त्यसैलाई कन्टिन्युटी दिने नदिने त अब उहाँहरूको कुरा होला, तर हामीले फेरि पहल गर्न सुरु गर्दैछौँ। यो अब अहिले भर्खरै बजेट आयो हुनाले यो साउन महिनामा खासै चाहिँ आर्थिक कारोबारमा त्यति धेरै चाहिँ खुलेर सरकारी कामकाज हुँदैन, त्यस कारणले अब बिस्तारै हामीले चाहिँ त्यसलाई फलोअप अगाडि गरिराखेका छौँ।
कम्पनीमा देखिएको विभिन्न समस्याका कारण विगत 10 वर्ष कम्पनी बन्द भएको थियो, जसको असर अहिले पनि कम्पनीमा परेको कम्पनीको भनाइ छ। तर पछिल्लो समय कम्पनीले विगतको तुलनामा उत्पादन बढाएको तथा कम्पनीलाई केही नाफामा लैजान सफल बनेको कम्पनीको भनाइ छ। नेपाल औषधि लिमिटेडलाई रिनोभेसनमा लैजाने तथा कम्पनीलाई 20 प्रकारको औषधि उत्पादन गर्न थप सहयोग गर्ने योजनासहित प्रधानमन्त्री कार्यालयका मुख्य सचिवको अध्यक्षतामा बसेको बैठकबाट गठित समितिले 15 वैशाख 2080मा औषधि लिमिटेडलाई ऋणको रूपमा 24 करोड 78 लाख 12,384 रुपैयाँ दिने बताएको थियो। तर सरकार आफैले दिएको निर्देशन आफैले बेवास्ता गरेको कम्पनीको गुनासो छ।
मागे अनुसारको एउटा रिपोर्ट थियो, त्यो रिपोर्ट अनुसार कुनै पनि काम अगाडि बढेन। अहिलेसम्म त्यहाँ भएका बुँदाहरूमध्ये एउटा बुँदा पनि कार्यान्वयन भएको छैन, हैन। अब निर्देशन मौखिक निर्देशन चाहिँ थियो, त्यसपछि नीति तथा कार्यक्रममा पनि त्यो सम्बोधन भएको थियो, तर बजेटमा चाहिँ छुट्याइदिनु भएन। त्यस कारणले अब त्यो कुरा त्यत्तिकै पेन्डिङ रहेछ।
50 वर्षको अन्तरालमा लिमिटेडमा देखिएका विभिन्न समस्याका कारण कुनै समय सिटामोलको मात्र उत्पादनमा खुम्चिएको नेपाल औषधि लिमिटेडमा अहिले भने जीवनजल, सिटामोल, फोलिक एसिड, डिस्टिल वाटर लगायतका हाल 10 प्रकारका औषधि उत्पादन हुने गरेको छ। साथै हाल थप 3 प्रकारको औषधि उत्पादन थालेको छ भने 3वटा थप औषधि उत्पादन गर्ने तयारीमा कम्पनी लागेको छ। पछिल्लो समय बिउतिने प्रयासमा रहेको औषधि लिमिटेडलाई सरकारले विशेष प्राथमिकतामा राख्नु पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
नेपाल सरकारले साउन दोस्रो साता काठमाडौँमा नेपाल, भारत र बंगलादेश बीच विद्युत व्यापार सम्झौता गर्ने तयारी गरेको छ। बुधबार भारत र बंगलादेशलाई नवनियुक्त ऊर्जा मन्त्री दीपक खड्काले पत्र पठाउँदै विद्युत सम्झौताका लागि निम्तो पठाइसकेका छन्। नेपालबाट बंगलादेशमा विद्युत निर्यात गर्ने सरकारको तयारी कस्तो छ त? एक रिपोर्ट।
नेपाल र बंगलादेशबीच साउन 13 गते विद्युत व्यापार सम्झौता गर्ने तयारी छ। यसका लागि ऊर्जा मन्त्री दीपक खड्काले भारतका विद्युत मन्त्री मनोहर लाल र बंगलादेशका विद्युत ऊर्जा र प्राकृतिक स्रोत राज्य मन्त्री नसरुल हमिदलाई सम्झौताका क्रममा उपस्थित हुन पत्र पठाएका छन्। 13 गते गरिने भनिएको सम्झौतापछि ढल्केवरबाट भारतको मुजफ्फरपुर हुँदै बंगलादेशको भेरमारा नेपालले बिजुली पठाउनेछ। नेपालको पूर्वी सीमाबाट बंगलादेश छोटो दूरीमा बिजुली पठाउन सक्ने भए पनि उक्त क्षेत्रमा प्रसारण लाइन निर्माण नभएकाले ढल्केवरबाट बंगलादेश 400 किलोमिटर दूरी पार गरी बिजुली पुग्नेछ। यसबापत नेपालले एक युनिट विद्युत बापत 6.4 अमेरिकी सेन्ट अर्थात् झन्डै 8.50 नेपाली रुपैयाँ प्राप्त गर्नेछ। सम्झौतापछि नेपालले प्रत्येक वर्ष जुन 15 देखि नोभेम्बर 15 सम्म 5 वर्षसम्म बंगलादेशलाई 40 मेगावाट जलविद्युत निर्यात गर्नेछ। यो विद्युत निर्यातबाट नेपालले प्रत्येक महिना 32 करोड रुपैयाँ आम्दानी गर्नेछ। सम्झौता र विद्युत निर्यात कसरी हुन्छ? नेपालबाट पठाउने बिजुली काठमाडौँमा नेपाल विद्युत प्राधिकरण, भारतको एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएन र बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड बीच सम्झौता हुनेछ। सम्झौता अनुसार एनभीभीएनले नेपाली बिजुली बंगलादेश पुर्याउँछ। एनभीभीएन नेपाली विद्युत बंगलादेश पुर्याउने नोडल एजेन्सी हो। उसले नेपाली बिजुली बंगलादेशसम्म पुर्याए बापत निश्चित कमिसन र व्हिलिङ चार्ज लिनेछ, जुन रकम बीपीडीबीले एनभीभीएनलाई तिर्नेछ। तीन देशबीच हुन लागेको यस्तो सम्झौता दक्षिण एसियामै पहिलो हो। यो सम्झौता भइसकेपछि दक्षिण एसियाली देशले भारतीय पावर ग्रिड मार्फत विद्युत व्यापार गर्नेछन्। नेपाललाई कति फाइदा? डलरमा सम्झौता भएका कारण बंगलादेशलाई बिक्री गर्न लागेको बिजुलीको मूल्य हाल भारतमा नेपालले बिक्री गरे भन्दा महँगो पर्न आउने जानकारवालाहरू बताउँछन्। नेपालबाट पठाइने विद्युत चिलिमे जलविद्युत आयोजना र त्रिशुली जलविद्युत केन्द्रबाट उत्पादित बिजुली हो। नेपालमा पछिल्लो समय विद्युत आयोजना तीव्र रूपमा निर्माण भइरहेका छन्। अहिले भइरहेकै गतिमा आयोजना निर्माण सम्पन्न हुँदा केही वर्षभित्रै नेपालको आवश्यकताभन्दा धेरै विद्युत उत्पादन हुनेछ। यस्तो अवस्थामा नेपालको विद्युत व्यापारका लागि बंगलादेश उपयुक्त विकल्प हुन्छ। बंगलादेशले चरम ऊर्जा सङ्कट बेहोर्दै आएको छ। त्यहाँ दैनिक 12 घण्टासम्म लोडसेडिङ छ, जसकारण त्यहाँका नागरिकको दैनिक जीवनयापनदेखि उद्योग कलकारखाना समेत प्रभावित छ। ऊर्जा सङ्कटकै कारण बंगलादेशका राजनीतिक दलहरूले नेपालबाट विद्युत लगेर आफ्नो ऊर्जा सङ्कट हटाउने चुनावी घोषणापत्रहरूमा समेत उल्लेख गर्ने गरेका छन्। यसबाहेक 2040सम्म बंगलादेशले नेपालबाट 9000 मेगावाट विद्युत लैजाने रणनीतिक योजना नै बनाइसकेको छ। यो सँगै नेपाल र बंगलादेशबीच 683 मेगावाटको सुनकोशी 3 जलाशययुक्त आयोजना बनाउने विषयमा समेत छलफल सुरु भइसकेको छ। साउन 14 र 15 गते पोखरामा हुने दुई देशीय छलफलमा यो आयोजना निर्माणको मोडालिटी टुङ्ग्याउने तयारी भएको छ। बंगलादेशसँग 40 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता ठूलो नभए पनि यसले भारत बाहेक अर्को देशसँग पनि नेपालले विद्युत व्यापार गर्न सक्छ भन्ने बाटो खोलिदिएको छ भने विद्युत आयोजनाहरूमा ठूलो लगानी गरिरहेका स्वदेशी लगानीकर्तालाई पनि यसले हौसला बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका कर्मचारी र स्थानीय अगुवाबीच वार्ता भइरहँदा जुद्धशालिक सडकमा नगर प्रहरी र स्थानीयको घम्साघम्सी परिरह्यो। ठूलो मात्रामा नगर प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको भन्दै स्थानीय र व्यापारीहरू पसल बन्द गरेर आन्दोलनमा उत्रिए। वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जन भने वार्तामा नगई सडकबाटै आन्दोलनको नेतृत्व गरिरहे। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सडक पेटीको विस्तारको काम अगाडि बढाएसँगै काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का स्थानीयहरू विरोधमा उत्रिएका छन्। स्थानीयसँग समन्वय नगरिकन महानगरका मेयर बालेन्द्र शाह बालेनले एकलौटी रूपमा सडक पेटी विस्तार गरेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। फुटपाथ विस्तार नरोक्न सडक विभागको नाममा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएपछि महानगरले बुधबारदेखि फुटपाथ विस्तारको काम पुनः सुरु गरेको हो। महानगरले फुटपाथ विस्तार गरेपछि स्थानीय भने आन्दोलनमा उत्रिएका छन्। अझ रमाइलो त के भने स्थानीयको विरोध प्रदर्शनमा वडा नम्बर 22 का वडाध्यक्ष चिनिकाजी महर्जनले नेतृत्व गरिरहेका छन्। अदालतको आदेशपछि पनि किन विरोध भन्ने प्रश्नमा वडाध्यक्ष महर्जनले खासै प्रतिक्रिया दिन चाहेनन्। तर अनौपचारिक कुराकानीमा भने उनले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले एकलौटी निर्णय गरेर समन्वय नगरेको आरोप लगाए। यता मेयर बालेनको सचिवालयले भने फुटपाथ विस्तार पूर्व योजना भएकाले कानूनको पालना गरेको दावी गरेको छ। गत असोजमा 3वटा वडालाई टेन्डर प्रक्रियामा जान लागेको जानकारी गराइएको भए पनि वडाध्यक्षहरूले प्रतिक्रिया दिएका थिएनन्। नगरसभामा वडाध्यक्षहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फुटपाथ विस्तारमा सहमत भए पनि आन्दोलनमा उत्रिएका हुन्। जनताको हितका लागि काम गर्दा पनि सरकारले असहयोग गरेको मेयर बालेनको सचिवालयले भने गुनासो गरेको छ।
वडाहरूबाट कुनै पनि हिसाबको चाहिँ रिप्लाई पनि भएन, जानकारी पनि भएन। त्यही हिसाब पछाडि हामीले सडक विभागलाई पनि पत्रचार गऱ्यौँ। त्यस पछाडि त्यो ठेक्कामा लाग्यो। ठेक्कामा गइसके पछाडि जब चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ तपाईँको चाहिँ अब हामीलाई कारादेश दिने समयमा चाहिँ त्यतिखेर चाहिँ धेरै कुराहरू भयो। अब एकदमै स्वार्थ गिरोहहरूको पनि पछिल्लो समय कुरो आएको छ। सो त्यो आइसके पछाडि एकाएक चाहिँ उहाँहरूको चाहिँ यसमा विमति हो। सुरुमा चाहिँ जो 6 महिनासम्म 7 महिनासम्म चाहिँ उहाँहरूको कुनै विमति थिएन।
वडा नम्बर 22 का वडाध्यक्ष चिनिकाजी महर्जनले आफ्नो नेतृत्वमा आन्दोलन गराए पनि उच्च अदालत पाटनले अन्तरिम आदेशमा स्पष्ट भनेको छ, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने। यसरी अन्तरिम आदेशसँगै अदालतले फुटपाथ विस्तारको काम अघि बढाउन बाटो खोलेसँगै महानगरले तत्काल वडा 24मा काम सुचारू गरेको थियो। तर 22 नम्बरका स्थानीय भने महानगरले सडक विभागसँग मात्रै मुद्दा जितेको तर असन्तुष्ट पक्षसँग होइन भन्दै नाराबाजीमा उत्रिएका हुन्।
काठमाडौँको मेयर साहेब ऱ्यापर बालेनले चाहिँ कानुनको आड लिएर त्यो न्यायाधीशलाई पनि थाहा छ कि यहाँ जनताहरू उब्रिन्छ, झगडा गर्छ भने जब थाहा भएको त्यसो झगडा गर्ने कुरामा थाहा भएको कुरामा न्यायाधीशले अड्काउनु पर्छ।
सडक नभएको बेलामा सबभन्दा पहिला जुद्ध शमशेरको पालोमा बनेको पिच हो। त्यो कारणले यो चाहिँ एउटा ऐतिहासिक बाटो भयो। यो इतिहासलाई चाहिँ चलाउने काम नगरोस् भन्ने मात्र हो। विकास गर्ने काम काठमाडौँमा थुप्रै ठाउँ छ अन्त बरु उतातिर जाउँ, जुन बिग्रेको ठाउँ छ त्यहाँ बनाउँ, कमसेकम त्यो खाल्ला खुल्ली उहाँको चाहिँ जुन त्यो भौतिक एम्बुलेन्स छ त्यसलाई चलाउँ। त्यो चाहिँ उहाँले चाहिँ अहिले के मलाई लागिरहेछ, मैले देखिरहेछु, यो तपाईँले पनि देखिरहेछ, उहाँले चाहिँ जहाँ पनि स्टन्ट मात्र गर्नुभएको छ कि काम छुने ब्याग हुने, काम छुने ब्याग हुने, यो काम नहोस्।
अन्तर्राष्ट्रिय मापदण्डलाई हेर्ने हो भने पनि फुटपाथ कम्तीमा व्हीलचेयर गुड्ने हुनुपर्छ। तर हाल लफडा भइरहेको न्यू रोडको फुटपाथमा भने मानिसका दुईवटा खुट्टा पनि अट्दैनन्। यस्तोमा महानगरले अघि सारेको फुटपाथ विस्तारको योजनालाई न्यू रोड गेटदेखि जुद्ध शालिग र इन्द्रचोकसम्म सडक प्रयोग गर्ने पैदल यात्रीहरूले समर्थन गरेका छन्। यस्तोमा महानगरले स्थानीयसँग समन्वय गर्दै नागरिकको निर्धक्क हिँड्ने अधिकार सुनिश्चित गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको दावी गरेका छन्। शुक्रबार नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको छलफलमा यस्तो दावी गर्दै उनले मुलुक सुधारमा आशावादी हुन आग्रह गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक बधाई पठाएका छन्। एमालेका अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै सबैभन्दा पहिले आफ्नो ट्विटरबाट बधाई दिएका मोदीले दुई पन्नाको लिखित बधाई पठाएका हुन्। गृहमन्त्री रमेश लेखक र अमेरिकी राजदूत डिन आर थम्सन बीच भेटवार्ता भएको छ। शुक्रबार गृह मन्त्रालयमा भएको भेटवार्ताको क्रममा राजदूत थम्सनले गृहमन्त्री लेखकलाई बधाई तथा शुभकामना दिँदै सफल कार्यकालको शुभकामना दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई नेपालका लागि अमेरिकी राजदूत डीआर थम्सनले भेट गरी बधाई तथा शुभकामना दिएका छन्। परराष्ट्र मन्त्री राणाले शुक्रबार उनकै कार्यकक्षमा भेटेर राजदूत डीआर थम्सनले बधाई तथा शुभकामना दिएका हुन्। कंग्रेस नेता नरेशसिंह महरले सिंहदरबारमा खादा, माला र बधाई थाप्न व्यस्त हुनुभन्दा बाढी पहिरोबाट प्रभावित बनेका जनताको उद्धारमा खट्न सरकारलाई आग्रह गरेका छन्। सञ्चारकर्मीहरूसँग आफ्नो धारणा राख्दै उनले यस्तो सुझाव दिएका हुन्।
कंग्रेस एमाले नेतृत्वको गठबन्धनले बहुदलीय लोकतन्त्रलाई समाप्त पारी दुई दलीय व्यवस्थामा लैजाने षड्यन्त्रहरू गरेको भन्दै चार राजनीतिक दलका मधेसी नेताले विरोध गरेका छन्। शुक्रबार माओवादी केन्द्र, एकीकृत समाजवादी, तराई मधेस लोकतान्त्रिक पार्टी र नेपाल सद्भावना पार्टीका नेताहरूले एक विज्ञप्ति जारी गर्दै विरोध जनाएका हुन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस महानगर समितिका सभापतिहरूसँग काठमाडौँमा भेटघाट र छलफल गरेका छन्। कोइरालाले भेटमा पार्टी नेतृत्व र पदाधिकारीहरूको कार्यशैली हेर्दा तोकिएको समयमा 15औं महाधिवेशन हुनेमा शङ्का उत्पन्न भएको बताएका हुन्। एकीकृत समाजवादीमा 33% महिला र 20% युवाको प्रतिनिधित्व सुनिश्चित भएको बताइएको छ। पार्टीले समावेशिताको अनुपात र संख्या निर्धारण गरी भूगोल, खुला र समावेशी क्षेत्रमा प्रतिनिधित्व सुनिश्चित गरेको हो। शुक्रबार सार्वजनिक गर्ने तयारी भएको मौद्रिक नीति रोकिएको छ। सञ्चालक समितिमा मौद्रिक नीतिबारे छलफल गर्ने समय कम भएकोले तत्काललाई रोकिएको बताइएको छ। सभामुख देवराज घिमिरेले संसद भवन निर्माणले अपेक्षित प्रगति हासिल गर्न नसकेको बताएका छन्। शुक्रबार उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, मन्त्रालयका सचिव मणिराम गेलाल लगायतसँग छलफल गर्दै सभामुख घिमिरेले संसद भवन निर्माणमा चासो देखाएका हुन्। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन थपिएको समयसीमाभित्रै निर्माण कार्य पूरा गर्न आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार सिंहदरबारमा सभामुख देवराज घिमिरे, राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतका संघीय संसदका पदाधिकारीहरूले भवनको निर्माण कार्यप्रति सम्बन्धित निकायसँग चासो व्यक्त गरेपछि उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। काठमाडौँ न्यू रोड क्षेत्रको फुटपाथ विस्तार काममा स्थानीयले पुनः अवरोध गरेका छन्। न्यू रोडको फुटपाथ विस्तारको विरोधमा स्थानीय उत्रिएपछि उल्लेख्य मात्रामा नेपाल प्रहरी, नगर प्रहरी लगायत तैनाथ गर्नु परेको छ। मुस्लिम धर्मावलम्बीहरूको पर्व मोहरम ताजिया दाहा मेलामा झडप भएको छ। झडपमा 19 जना सुरक्षाकर्मी घाइते भएका छन्। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 6 कुडियामा मुस्लिम समुदाय मेला मनाउन घरेलु हतियारसहित उपस्थित भएका थिए। निर्वाचन आयोगको आयुक्तका लागि प्रस्तावित कृष्णमान प्रधानको संसदीय सुनवाई रोकिएको छ। संवैधानिक परिषदबाट सिफारिस भएका आएका व्यक्ति उप उजुरी लिएर उजुरी खोले लगत्तै सुनवाई गर्ने विगतको अभ्यास विपरीत प्रधानको संसदीय सुनवाई रोकिएको हो। सर्वोच्च अदालतले निजामती सेवाका राजपत्राङ्कित प्रथम, द्वितीय, तृतीय श्रेणीका कर्मचारीको आधारभूत तलबमा समान मर्यादा क्रममा रहेका अन्य सरकारी सेवाका कर्मचारी सरह हुने गरी अविलम्ब सुरु तलबमान समायोजन निर्धारण गर्न गराउन परामर्श जारी गरेको छ। गत असार 10 गते गरेको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको हो। माइक्रोसफ्टको सर्भरमा समस्या आएका कारण विभिन्न मुलुकमा वायुसेवा, ब्याङ्क तथा न्युज प्रसारण प्रक्रिया समेत प्रभावित भएका छन्। शुक्रबार अचानक माइक्रोसफ्टमा समस्या आएको हो। सुदूरपश्चिम प्रदेशसभाको चौथो अधिवेशन अन्त्य भएको छ। यो सँगै बेखर्ची भएको प्रदेश सरकारलाई बजेटबाट अध्यादेश ल्याउन बाटो खुलेको छ। सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका बसका दुईजना यात्रुको शव भारतीय भूमिमा फेला परेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीले शव फेला पारेको हो। भरतपुर महानगरपालिकाले गत असार 28 गते नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा बससँगै त्रिशुली नदीमा बगेर ज्यान गुमाएका सुदीप विकका परिवारलाई किरिया हर्ष प्रदान गरेको छ। महानगरपालिका प्रमुख रेणु दाहालले विकका परिवारलाई रकमको चेक हस्तान्तरण गरेकी हुन्। काठमाडौँको कोटेश्वर स्थित एक गेस्ट हाउसबाट 6 जना बालिकाको उद्धार गरिएको छ। बालिकालाई असामाजिक काममा लगाउने गरेको भन्ने सूचनाको आधारमा नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका कर्मचारीले गेस्ट हाउसबाट उनीहरूलाई उद्धार गरेका हुन्। काठमाडौँको त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पतालको मेडिकल डाइरेक्टरमा वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर किरण साक्यलाई नियुक्त गरिएको छ। डाक्टर साक्य 2 वर्षका लागि डाइरेक्टरमा नियुक्त भएका हुन्। उनी लामो समयदेखि फेको तथा भिट्रो रेटिनल सर्जनको रूपमा कार्यरत छन्। प्रविधिको विकाससँगै खेतीका लागि कृषि मेसिनको प्रयोग बढ्न थालेको छ। एक दशकको अवधिमा कृषि कर्ममा ट्र्याक्टरको प्रयोग दोब्बर बढेको पाइन्छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालभर कुल 41,30,789 कृषक रहेका छन्। यी कृषकले 22,18,409 हेक्टर क्षेत्रफलमा कृषि यन्त्र प्रयोग गरेका छन्। नेपालमा कृषि मेसिनरीमा दर्तादेखि लिएर मर्मत सम्भारमा समस्या देखिएको छ। कतिपय किसानले कृषि मेसिन खरिद गरे पनि मर्मत सम्भार हुन नसक्दा प्रयोगविहीन भएका छन्। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा खेतीमा संलग्न महिलाको संख्या 68,63,412 र पुरुषको संख्या 63,47,936 रहेको छ। तर नेपालमा प्रयोग हुने कृषि यन्त्र महिला मध्ये रहेका छैनन्। गएको आर्थिक वर्षमा लम्पी स्किनको महामारीबाट अरबौंको क्षति बेहोरेका किसानले अहिलेसम्म पनि राहत पाउन सकेका छैनन्। यो महामारीबाट किसानले कति क्षति बेहोरे भन्ने बारे राज्यसँग न यकिन तथ्याङ्क छ, न त एक रुपैयाँ क्षतिपूर्ति बापत प्रदान नै गरिएको छ। तनहुँमा चितुवाको आक्रमणबाट एकजना बालकको मृत्यु भएको छ। मन्दिपुर 4 सालथान निवासी जितबहादुर अछामीका 11 वर्षीय छोरा सुन्दर अछामीको चितुवाको आक्रमणबाट मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण NDHS को पछिल्लो प्रतिवेदनले 15 देखि 19 वर्ष उमेरसम्मका 14% किशोरीहरू गर्भवती हुने गरेको देखाएको छ। त्यसमध्ये सबैभन्दा धेरै कर्णाली प्रदेशमा छ। कर्णालीमा 21% र मध्य प्रदेशमा 20% यो उमेरका किशोरी गर्भवती हुने गरेका छन्।
नेपालमा अहिले पनि 3% किशोरीहरू र 1% हाराहारीका किशोरले 15 वर्ष उमेर नपुग्दै विवाह गर्ने गरेको पाइएको छ। एनडीएसएस सर्वेक्षण अनुसार 15 वर्ष नपुग्दै वा 15 वर्ष उमेर हाराहारीमा 2% किशोर र किशोरी यौन क्रियाकलापमा संलग्न भएको तथ्याङ्क छ। नेपालमा कम उमेरमा विवाह गर्नेमा मुस्लिम समुदाय उच्च स्थानमा छ। त्यसपछि कम उमेरमै विवाह गर्नेमा दलित समुदाय देखिएको छ। कम उमेरमै विवाह गरेका मध्ये 20.7% दलित किशोरीले 18 वर्ष मुनि नै गर्भधारण गर्ने गरेको सर्वेक्षणले देखाएको छ। मुस्लिम तथा दलित समुदायका किशोर किशोरीले चाँडै विवाह गर्नुको मुख्य कारण गरिबी र अशिक्षा नै रहेको देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विस्तारित अस्पताल सेवा प्रदान नगरेका सङ्घीय अस्पतालहरूलाई विस्तारित सेवा सुरु गर्न निर्देशन दिएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले निर्देशन दिएको हो। पर्वको मोदी गाउँपालिका 6 तिलाहारमा सडकसँगै जमिन भाँसिँदा सिंहको बस्ती नै जोखिममा परेको छ। तिलाहारको नवजागृत माध्यमिक विद्यालय नजिकै रहेको डिमुवा राम्जा चित्रे सडक भाँसिँदा सडकभन्दा तल रहेको बस्ती जोखिममा परेको हो। एक वर्षको अवधिमा 30,000 पर्यटकले म्याग्दी भ्रमण गरेका छन्। पछिल्ला वर्षमा म्याग्दीमा पर्यटकको संख्या बढेको छ। ताप्लेजुङमा रहेको पाथिभरा देवीको दर्शन एक वर्षको अवधिमा 2,31,334 भक्तजनले गरेका छन्। 3,794 मिटरको उचाइमा पर्ने पाथिभरा मन्दिर पुग्न इटहरीबाट तमोर करिडोर र झापाको बिर्तामोडबाट मेची राजमार्ग हुँदै जान सकिन्छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कञ्चनपुरको बेलौरी नगरपालिका 5 शोभातालमा डुङ्गा सञ्चालनमा ल्याइएको छ। पर्यटकीय क्षेत्र अवलोकन गर्न आउने आन्तरिक तथा बाहिरी पर्यटकलाई लक्षित गरी डुङ्गा सञ्चालनमा ल्याइएको हो। यस वर्ष खोटाङमा 168 मेट्रिक टन लिची उत्पादन भएको छ। गत वर्ष 153 मेट्रिक टन लिची उत्पादन भएको थियो। गत असार 31 गतेदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर सञ्चालनमा आएको छ। भारी वर्षाका कारण बागलुङ नगरपालिका 10 दबल्याङमा सडकको केही भाग बगाउँदा सडक अवरुद्ध भएको थियो। बिहिबारको तुलनामा शुक्रबार सुनको मूल्य तोलामा 2000 रुपैयाँले घटेर कारोबार भएको छ। शुक्रबार सुन प्रति तोला 1,47,500 रुपैयाँ मूल्यमा कारोबार भएको हो। गत आर्थिक वर्षमा कोशी प्रदेशमा हात्तीको आक्रमणबाट 10 जनाको ज्यान गएको छ भने 25 जना घाइते भएका छन्। सोही अवधिमा 5वटा हात्ती मरेका छन्। नेपालमा क्रिकेटको लोकप्रियता बढ्दो छ, तर पुरुष क्रिकेट टिमको तुलनामा नेपाली महिला टिमको अवस्था भने केही कमजोर देखिए पनि अब उनीहरू कमब्याकको तयारीमा रहेका छन्। ACC women's T20 Asia cup 2024 को छनौटमा परेको नेपाली महिला क्रिकेटर टोली प्रतियोगितामा राम्रो प्रदर्शन गरेर परिचय बदल्ने दाउमा रहेको छ। 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिक 2024मा सहभागी हुने खेलाडी र प्रशिक्षकलाई राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार विदाई गरेका छन्। विदाई कार्यक्रममा ओलम्पिक हेर्ने 4 खेलाडी सहभागी भएका थिए। ओलम्पिक 2024मा सहभागी हुने 3 जना नेपाली खेलाडी प्रशिक्षण स्थलबाट नै पेरिस पुग्ने भएका छन्। प्रिन्स दाहाल, सन्तोषी श्रेष्ठ, मनिता श्रेष्ठ र सुस्मिता नेपाल भने आफ्नो खेल तालिका अनुसार नेपालबाट पेरिस पुग्ने भएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेकी पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको बताएका छन्। दुई देशबीच थप समन्वय र सहकार्य हुने मोदीको विश्वास छ। बांग्लादेशमा सरकारी जागिरमा आरक्षणको विरोध गर्दै सुरु भएको आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 30 भन्दा बढी पुगेको छ। आन्दोलनमा सयौं घाइते भएका छन्। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले सन् 2024 का लागि समाजवादी शिक्षा अभियान जारी राखेको छ। यस अभियान अन्तर्गत चिनिया कम्युनिस्ट पार्टीको इतिहासबारे विद्यार्थीलाई शिक्षा दिइनेछ। साउदी अरेबियाले यस वर्ष मात्रै मृत्युदण्ड दिएको कुल संख्या कम्तीमा 106 पुगेको छ। यस वर्ष दिएका 106 मृत्युदण्डमध्ये 7वटा लागुऔषधसँग सम्बन्धित अपराधका लागि छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्प फेरि अमेरिकाको राष्ट्रपति बनेमा उनीसँग काम गर्न सजिलो नहुने टिप्पणी गरेका छन्। अमेरिकाको जिम्मेवारी लिने जोसुकैसँग पनि काम गर्न तयार रहेको बताउँदै ट्रम्पले जितेमा काम गर्न सहज भने नहुने बताएका हुन्। अस्ट्रेलियाको सूचना प्रविधि क्षेत्र आम रूपमा अचानक अवरोध आएको छ। आइटीको समस्याका कारण अस्ट्रेलियाबाट अमेरिका पुग्नुपर्ने उडानमा पनि ढिलाइ भएको छ। र अमेरिकी राष्ट्रपति जो बाइडेनले नोभेम्बरको चुनावमा आफ्नो उम्मेदवारीमा नयाँ प्रश्नहरूको जवाफ दिनुपर्ने भएको छ। प्रजातान्त्रिक नेतृत्वमा बढ्दो असन्तुष्टिका कारण राष्ट्रपतिको रूपमा पुनः निर्वाचित हुने बाइडेनलाई चुनौती छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बीआरआई कार्यान्वयनमा वामपन्थी दलहरुको जोड, एमाले पक्षमा उभिदा कांग्रेस अस्वीकार गर्ने लाइनमा एमसीसीले पद गुमाएका ओलीलाई बीआरआई गलपासो बन्ने खतरा।
अनुदान लिने गरेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ।
सरकार विरुद्ध माओवादी, रास्वपा र नेकपा यसको मोर्चाबन्दी। सरकार बनाउँदा संविधान मिचिएको ठहर, सशक्त प्रतिपक्ष बन्न ओलीलाई विश्वासको मत नदिने निर्णय। पदको दुरुपयोग गर्दै भिजा अन्तर्वार्ताका लागि उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रले हलचल। 3 महिना पहिले जानकारी पाएको रास्वपामा अनौठो मौनता, पद गुम्ने खतरा उच्च। पोखराको सडकमा निर्वाध गुड्छन् भारतीय नम्बर प्लेटका सवारी। मुस्ताङ समय भारतीय गाडी गुड्न थालेपछि व्यवसायी मारमा, मापदण्ड बनाउने गरी तयारी थालेको सरकारको दावी।
बाहिरबाट आएका साधन र यहाँका साधन एकैसाथ चल्दाखेरि ठुलो सङ्ख्या पनि हुने हुँदा निश्चित स्थानमा चाहिँ नि ती साधनहरू राखेर।
र सार्वजनिक गर्न ठिक्क पारिएको मौद्रिक नीति अन्तिममा रोकियो। प्रधानमन्त्रीका नवनियुक्त आर्थिक सल्लाहकार खतिवड़ाले गरे हस्तक्षेप। मौद्रिक नीति मार्फत बजेटलाई चुनौती दिने तयारी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। निवर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा सुधारका लागि अघि बढाएका एजेन्डालाई वर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले निरन्तरता नदिने संकेत गरेकी छन्। विद्याको यो संकेत अपेक्षा गरे अनुसारको हो, हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रिक एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।